हुन्छ, हामी सबैजनाले एकचोटि गीत गाउँ, मन बिनाको धन हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, अलि लाउड। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने। Thank you so much. सरहरू पनि हुनुहुन्छ, पक्कै पनि हामी तपाईँहरूसँग बाहिर इन्टरेक्ट गर्नेछौँ, तपाईँहरूको रिभ्यू लिनेछौँ, तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र। हाम्रो मिडिया पनि हुनुहुन्छ, तपाईँहरूले आफूलाई लागेको रिभ्यू दिनुहुनेछ। हामी कीर्तिपुरमा अझै 100 डेज मनाउने प्लानमा छौँ। तपाईँहरूको नजिकैको विद्यालय साथीहरूलाई पनि चलचित्र कस्तो लाग्यो, हेर्ने खालको चलचित्र छ भने हेर्नुपर्छ है भनेर सबैलाई भनिदिनु हुनेछ। हुन्छ, भनिदिनुहुन्छ? हस्, thank you so much, thank you. बाहिर हामी रिभ्यू लिन्छौँ।
सबैजनाले हात उठाइदिनु एउटा सेल्फी।
एउटा फोटो
ल तपाईँ सबै उठ्नुहोस् त, एकछिन उठ्नु उठ्दिनु त।
हस्, हामी बाहिर फोटो खिचौँ ल, यो बोर्डमा सबैजना आउनु होला।
दर्शकबिन, यति बेला मन बिनाको धन हेरेर अडियन्सहरू निस्किसक्नु भएको छ। स्टुडेन्टहरूलाई एकदमै मन परेको छ मन बिनाको धन।
यहाँ हाम्रो प्रोड्युसर साहब पुरा खटिरहनु भएको छ।
देख्न सक्नुहुन्छ यो भिड मन बिनाको धनले।
भाउजू, आज फिल्म कस्तो लागिरहेछ?
एकदमै धेरै रमाइलो।
31 दिनसम्म फिल्म यसरी जाला भन्ने सोच्नु भएको थियो?
त्यति धेरै त सोचेको थिएन होला, तर गइरहेको चाहिँ एकदमै धेरै खुसी छौँ त्यसमा।
जस्तो पछिल्लो चरण चलचित्र हरेक स्टारहरूलाई पनि पछाडि पार्न सफल भएको छ क्या मन बिनाको धनले। यसलाई लिएर अब तपाईँहरूको निर्माण पक्ष टिमले चाहिँ अब मन बिनाको धन पछिको अर्को सोच परिकल्पना गर्नुभयो कि भएन अब अर्को फिल्म बनाउनलाई?
त्यो सोचाइ आइसकेको छ, त्यसैमा लगभग टङ्क सर लाग्न थालिसक्नु भएको छ।
जस गृह कार्य पनि सुरु भइसक्यो भनेपछि अब फिल्मले 51 दिन मनाउने कुरामा कतिको ढुक्क हुनुहुन्छ है?
हजुर, सुरु हुन थालेको छ एकदमै। त्यो चाहिँ हुन्छ नि, 51 दिन चाहिँ 100% मनाइन्छ भन्ने चाहिँ हुन्छ नि।
अहिले कतिवटा हलमा लागिरहेको छ थाहा छ तपाईँलाई फिल्म?
कतिवटा त मलाई एक्ज्याक्ट थाहा छैन, तर लाग्न चाहिँ धेरै हलहरूमा भइरहेछ लाग्छ।
अलमोस्ट धेरै हलहरूमा लागिरहेको छ,
बिजनेस चाहिँ के छ, कति कमायो अहिलेसम्म?
कमाइ त एक्ज्याक्ट थाहा छैन, तर लाग्न चाहिँ लागिरहेछ। कुन कुन कन्ट्रीमा भइरहेछ, हाम्रो इन्डियाको पनि काम भइरहेछ, हजुर बाहिर पनि चलिरहेछ।
बाहिर पनि छ होइन?
असो किन आएनन् भन्ने नि धेरैको प्रश्न थियो।
बाबु स्कुल गएका छन्।
हो, यो प्रश्न स्कुल पनि धेरै छुटाउनु भएन होइन?
हजुर हजुर हजुर, एकदमै। अब अस्तिदेखि धेरै स्कुल छुटिरहेछ नि त उसको, त्यो कारणले आज चाहिँ हामीले उसलाई स्कुल नगरौँ भनेर।
ल दाइ गरौँ तपाईँ दुईजना।
दाइ थोरै बोलिदिनु। त्यही नै हो।
होइन, त्यसले जुन दर्शकको मन जितेर आज हामी 33 दिनमा छौँ। अहिले उहाँले भन्नुभयो कि यो फिल्म त्यहाँ सोचेको थिएन, म चाहिँ 51 दिन पहिल्यै जान सोचिसकेको थिएँ, किनकि उसको कन्सेप्ट नै हाम्रो डाइरेक्टर साहबको चाहिँ कन्सेप्ट नै क्लियर थियो क्या। यो लेभलको यो जुन उहाँको जुन एउटा भिजन थियो नि, त्यो भिजन उहाँको जुन फिल्मको सबै चिज चाहिँ म पहिल्यै क्लियर थियो कि यो फिल्म चाहिँ लामो जान्छ भनेर चाहिँ मैले त्यो कार्तिक 21 गते त्यो भयो।
जान लङ रेसको घोडा बन्यो अहिले मन बिनाको धन। जस्तो टङ्क सर, अब अहिले मन बिनाको धन पश्चात तपाईँ त अब अहिले निर्माता सङ्घको चाहिँ कार्य समितिमा पनि निर्विरोध तपाईँ निर्वाचित हुनुभएको छ, यहाँलाई कङ्ग्रेचुलेसन पनि।
हो,
के छ अब एकैचोटि तपाईँलाई त चलचित्र क्षेत्रमा त लड्डु नै लड्डु फेला परिरहेछ नि, के हो यो?
धन्यवाद, thank you. होइन, एकैचोटि भन्दा नि करण दाईको पहिलो सङ्गीतकार हो म। करण दाई पहिलो दोस्रो सायद चलचित्र थियो।
म भाग्यमानी कहाँ ठान्छु भनेदेखि एउटा जन्जिर भन्ने ल
म मेरो एन्सर दिइहालेँ, एन्सर दिन्छु त। जन्जिरबाट हामी 17-18 वर्ष अगाडि गरेको र पछि अहिले होइन यो टाइमसम्म आइपुग्दाखेरि मैले चलचित्र क्षेत्रबाट जुन पाउनुपर्ने माया त्यो लड्डुहरू थियो, यो मैले पाइरहेको छु जस्तो लाग्छ। किन यसको लागि मैले 2000 हुन्छ नि अगाडिबाट नै 15-70 सालबाट नै यो चिजमा लागिरहेको थियो चलचित्रमा।
70 सालबाटै भनौँ न,
त्यो भएर यो पाइरहेको कुरालाई म आशीर्वाद एउटा होइन माया जस्तो लिन्छु।
जस्तो अब चाहिँ तपाईँको नेक्स्ट प्लान के छ कि मन बिनाको धन पश्चात अब अलिकति विश्राम लिने कि होइन अब यही गतिमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने के छ?
है, विश्राम भन्ने हुँदैन रहेछ यो त, अब कस्तो हुन्छ
अलिअलि विश्राम लिएर अगाडि बढ्छ हामी होइन।
विश्राम भन्नाले अब 6 महिना एकै वर्षमा होइन, तर हामी 2 वर्षको टार्गेट गरेर 2084को दसैँ टार्गेट गरेर हामी एउटा चाँडै 1-2 दिनमै हामी एउटा घोषणा गर्दैछौँ। त्यो चाहिँ 84को दसैँ हामी दाइहरूसँग सल्लाह गरिरहेको छौँ,
ए भनेपछि अब तपाईँहरूको टिमले पनि दसैँ ताक्न थाल्यो
अहिले ताकेको होइन, दसैँ त सबैको लागि हो नि,
सबैको लागि हो।
सबैको लागि। भनेपछि अब भन्न खोजेको फिल्मी लाइनमा दसैँ ताक्नेहरूको होडबाजी हुन्छ होइन, दसैँको डेट हुन्छ नि, त्यो डेट
3 करोड नेपाली जनताको लागि हो नि त होइन। अनि त्यो दसैँ भन्ने वर्षको एकचोटि आउने हो नि त, त्यही भएर सबैले लाग्ने हो क्या।
र त्यो पनि हामीले यही वर्ष छैन, 2 वर्षपछिको दसैँलाई सोचेका छौँ नि त।
ओके,
अशोक नै लिएर हो दाइ?
अब कलाकारहरू अहिले सबै नभनौँ होइन, अब चलचित्रको कन्सेप्ट अनुसार को को चाहिन्छ हामीलाई त्यही अनुसारले अगाडि बढ्छौँ।
त्यो त लामो दिन पछाडिको यो भेटघाट हो होइन। यो मन बिनाको धनको चाहिँ के हुँदैछ, हाउसफुल कतिको भइरहेछ होइन, अडियन्सहरूको कतिको साथ पाइराख्नु भएको छ दाइ?
ठिक छ, राम्रो भइरहेको छ। यतिखेर चाहिँ हामीले जुन प्लान गरेका थियौँ, हामीले विद्यालय सोजहरूको आशा गरेका थियौँ, त्योहरू लगभग हामीले पाइरहेका छौँ।
देशभरि अहिले विद्यार्थीहरूको
विद्यार्थीहरूको स्कुलहरूले भनौँ न त्यो साथ दिइरहनु भएको छ। यही नै हाम्रो प्लान पनि यही नै थियो।
हो।
एक महिनासम्म पब्लिक सो चल्नु पनि हाम्रो लागि हाम्रो पहिलो चलचित्रको हिसाबले त्यही ठुलो कुरा रह्यो र यही विषय अब अगाडि पनि बढिरहेका छौँ। यसको मतलब राम्रो छ, राम्रो भइरहेको छ।
त्यो त दाइ यो मुभी एउटा बनाइसके पछाडि लत लागि नै रहेको छ। अघि भन्नुभयो 2 वर्ष पछाडि फेरि बनाउँदैछु भन्नुभयो होइन, प्रोत्साहन कतिको पाइराख्नु भएको छ घर परिवारबाट, यो अडियन्सबाट?
हजुर, यही प्रोत्साहनले गर्दा नै हो। मैले त अस्ति अस्ति म फिल्म बनाउँदिनँ भन्दै थिएँ
फेरि आँट आएको है।
होइन, म त भनिहाल्छु, सुन्नु, पछाडि तपाईँको ठ्याक्कै पछाडि उहाँको हाम्रो वाइफ हुनुहुन्छ उहाँको होइन, भाउजू पछाडि हुनुहुन्छ, प्रोत्साहन नपाएको भए त होइन सँगसँगै नहुन्थ्यो
यहाँ बसिरहनु
र दर्शकहरूको पनि जस्तो मैले चाहिँ अघिल्ला इन्टरभ्यूहरूमा होइन हल रिपोर्टहरूमा अब म गलेर क्या थाकेर त लड्न सक्दिनँ जस्तो लागेर चाहिँ म बनाउँदिनँ भन्थेँ, तर होइन त्यो पहिलोचोटि नबुझ्दो रहेछ।
होला नि त। दर्शकको माया र ऊर्जाको कारणले
जस्तो एउटा
माया र ऊर्जाले गर्दाखेरि अगाडि बढ्ने म प्लानमा छु।
जस्तो एउटा कुरा आइरहन्छ कि सर, अब अहिले अशोक को के छ अहिले, अशोकलाई यो बिचमा दौडधुपले स्कुलको पनि छुट्यो होला दुइटैको, एआर र अशोक है तपाईँको छोरा, अनि अब एआर र
हजुर, हो हो,
दुइटै छोरा भनौँ
हजुर हजुर,
अशोकको भनौँ न, उहाँहरूको स्कुलबाट उहाँहरूलाई गाली आयो कि आएन, स्कुल छुट्टी भएन?
त्यस्तो थिएन। हाम्रो टाइम म्यानेजमेन्ट सब अब हाम्रो केटाहरूको सेड्युल तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको घरको बच्चाहरू पनि आरै गर्नुहुन्छ कि 5:30 बजे बाबुहरू 5 बजे उठेर 5:30 बजे स्कुल गइसकेर 7 बजे मात्रै आउँछन् कि। योभन्दा कति पढ्नु पऱ्यो एउटा बच्चाले, कति प्रेसर दिने होइन। र यही सबै कोर्सहरू मिलाउनको लागि पनि स्कुलले त्यो मिहिनेत गराइरहनु भएको छ। अब अहिले त बाबुहरू कन्टिन्यू पढाइमै लागिसक्नु भयो। र यो बिच जुन हल रिलिज चलचित्र रिलिजको टाइम पिरियड पनि बाबुहरूको क्षेत्रको लागि उनीहरूको पनि एजुकेसनै हो नि त होइन, शिक्षा नै हो नि त। उनीहरूको यही फिल्डमा भोलि पर्सि लागिरहँदाखेरि आज पाएको यो अनुभव त अर्को अर्को अर्कोमा बाबुहरूलाई नै युज हुन्छ। सो यसलाई म आफ्नो तर्फबाट एजुकेसन नै लिन्छु, तर यो चलचित्र क्षेत्रको उहाँहरूले ज्ञान लिनुभयो र उता शैक्षिक क्षेत्रको त बाबुहरू 5 बजे
जस स्कुलको तर्फबाट उहाँका गुरुहरू पनि खुसी हुनुहुन्छ उहाँदेखि।
एकदमै धेरै अब स्कुलमा स्टार भयो बच्चाहरू हुँदाखेरि हेर्दै र सबै विद्या हेर्दै त्यो राम्रो छ।
होइन, खुसी मात्रै होइन, उहाँहरू त आएर सिनेमा हेरिरहनु भएको छ, ग्याप ग्याप मिलाएर उहाँ स्कुल स्कुल आएर हेरिदिनु भएको छ होइन। त्यहाँ सपोर्ट छ, फुल सपोर्ट छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you, thank you. Okay, ल सबैले एकचोटि हेलो भनिदिनुहुन्छ।
नेपाली मौलिक मैले मिडियाहरूमा, युट्युबहरूमा चाहिँ यसको बारेमा चाहिँ धेरै सुनेको थिएँ।
हजुर हजुर,
वास्तवमै यो मुभीले चाहिँ नेपाली मुभीहरूको स्थानलाई चाहिँ माथि नै उठाएको छ।
हस्, thank you so much sir.
यहाँ भएको विषय चाहिँ विद्यार्थी र शिक्षक बिचको जुन रिलेसन हो यसलाई चाहिँ देखाइएको छ, जसले चाहिँ हाम्रा अग्रज गुरुहरूको सम्मानलाई चाहिँ देखाएको छ।
Thank you
अवश्य यो मुभीले चाहिँ धेरै उचाइ लानेछ र लियोस् भन्ने म आशा र प्रार्थना पनि।
आमामामा हो, what a crowd, कस्तो लाग्यो?
okay, सबैजना हुनुहुन्छ। अब यहाँ ग्याङ छ, ल ग्याङ कस्तो लाग्यो? ल अब केटा ग्याङको लागि छुट्टै होइन, यो फिल्मबाट सरहरूलाई के गर्नुपर्छ? सबै गर्नुपर्छ होइन? सरहरूलाई गाली गर्ने कोही छ यहाँ? फिल्म कस्तो लाग्यो? हो बबाल लाग्यो। ल बाहिर आउनु त, ल बबाल लाग्यो। ल दाइ, यहाँहरूलाई दुवैजनालाई बधाई छ है।
हस्, thank you so much, thank you.
सर्वप्रथम त फिल्म आज 31औं दिन होइन दाइ, 33औं दिन, त्यो
33औँ दिन, 33, हजुर हजुर,
3-3।
33औं दिनसम्ममा चाहिँ जुन फिल्मले गति लिइरहेको छ नि, यो कुराको कतिको अपेक्षा गर्नुभएको थियो, यो यसरी फिल्म जाला भन्ने सोच्नु भएको थियो?
यसो 33 दिन होला जस्तो चाहिँ लागेको थिएन मलाई चाहिँ, तर यो हिसाबले हेर्दा हामी 51 दिन पछि पनि प्लस हुने हाम्रो एउटा अभियान जुन छ त्यो अनुसारले माथि जान्छ कि जस्तो लागिरहेछ।
जस्तो यो अहिले व्यापारको हिसाबले गर्दाखेरि नेपालको कलेक्सन करिब करिब 4 करोड पुग्न थालिसक्यो।
हजुर, लगभग पुग्नु भयो।
यो वर्ल्ड वाइड पनि यो फिल्म गइराखेको छ, अहिले बिस्तारै जान लागिरहेछ।
हजुर हजुर,
अहिले टोटल वर्ल्ड वाइड जमाजमी गर्दा कति बजेट के छ, कस्तो छ?
अनि यस्तो छ, वर्ल्ड वाइडको चाहिँ हाम्रो डिलहरू भइरहेछ, बिक्री भइरहेछ, चलिरहेछ होइन। त्यो उताको चाहिँ अहिले तथ्याङ्क आएको छैन होइन, तर नेपालको चाहिँ लगभग 4 करोड लगभग पुग्न लाग्यो भनेको।
ठ्याक्कै आएको छैन।
जस्तो अहिलेको समयमा अहिलेको परिस्थितिले जस्तै अब हाम्रो अशोकजी, टङ्कजी लगायत इन्टायर टिमको जुन एउटा हाम्रो थियो मन बिनाको धन।
अहिले फिल्मले।
अनि यस्तो छ, वर्ल्ड वाइडको चाहिँ हाम्रो डिलहरू भइरहेछ, बिक्री भइरहेछ, चलिरहेछ होइन। त्यो उताको चाहिँ अहिले तथ्याङ्क आएको छैन होइन, तर नेपालको चाहिँ लगभग 4 करोड लगभग पुग्न लाग्यो भनेको।
ठ्याक्कै आएको छैन।
जस्तो अहिलेको समयमा अहिलेको परिस्थितिले जस्तै अब हाम्रो अशोकजी, टङ्कजी लगायत इन्टायर टिमको जुन एउटा हाम्रो थियो मन बिनाको धन।